Again, welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आजको यो भिडियो मेरो लास्ट भिडियोकै कन्टिन्युटी हो। लास्ट भिडियोमा मैले क्वेसन नम्बर 1 टु 6 गरेको थिएँ। आजको भिडियोमा म रिमेनिङ क्वेसन्स 7 टु 11 गर्छु। क्वेसन नम्बर 7 बाट हेरौँ। A progressive wave equation is given by y is equal to 0.25 sine, that is the 100t plus 0.25 into x, where x and y are in meter, m लेखेको छ सर्टकटमा, and t is in second. Frequency of the wave is, अब फ्रिक्वेन्सी निकाल्नु भनेको छ। Okay, question number 7, f is equal to what? अब हेर्नु, गिभेन इक्वेसन यहाँ लेखिएकै छ। म स्ट्यान्डर्ड वेभ इक्वेसन यहाँ लेख्छु। Y is equal to a sin omega t plus kx। Okay, अब हेर्नु, यहाँ y भनेको डिस्प्लेसमेन्ट भइहाल्यो, a भनेको एम्प्लिट्युड भइहाल्यो। अब ओमेगा t, यहाँ छ ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी, यस, k भनेको वेभ नम्बर हो, x भनेको डिस्प्लेसमेन्ट हो, यस। अब यी कुराहरू छन् यहाँ। अब यो दुईटै इक्वेसनलाई हामी कम्पेयर गर्छौँ। हामीले निकाल्नुपर्ने फ्रिक्वेन्सी हो, यस। त्यसले फ्रिक्वेन्सीसँग रिलेटेड टर्म कुन छ त? अब ओमेगा टी यहाँ छ, यहाँ 100 इन्टु टी छ भने ओमेगाको ठाउँमा के छ यहाँ त? 100 छ। ओमेगा is equal to 100। हामी ओमेगा नै किन लेख्यौँ यहाँ त? किन ओमेगामा फ्रिक्वेन्सी छ, हामीलाई फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। ओके, ओमेगा भनेको 2 pi f is equal to 100, yes. अब एफ is equal to के भयो त? 100 upon 2 pi। Okay, simplify गर्नुभयो भने 50 upon, that is the pi hertz, SI unit of frequency. Okay, भनेपछि 50 अपन पाई यसको एन्सर भयो। Number A is correct. Okay, अब क्वेसन नम्बर 8 हेर्नुहोस्। Which of the following instrument is used to measure EMF of a cell accurately? Okay, EMF हुन त मेजर गर्नलाई हामी भोल्टमिटर पनि युज गर्न सक्छौँ होइन, तर चाहिँ यहाँ चाहिँ अरू चोइसहरू के के छन् त? That ammeter, potentiometer, slide wire bridge रहेछ होइन। अब पोटेन्सियोमिटर हेर्नुहोस्। पोटेन्सियोमिटर जुन इएमएफ मेजर गर्छ नि, यो चाहिँ मेथड चाहिँ नल डिफ्लेक्सन मेथडमा बेस्ड छ यो। ओके, अब चाहिँ नल डिफ्लेक्सन मेथडमा के हुन्छ भने यसले चाहिँ सर्किटको करेन्टलाई चाहिँ ड्र गर्दैन, ड्र नगरिकनै, ओके, सर्किटमा जुन करेन्ट फ्लो भइरहेको छ त्यसलाई चाहिँ युज नगरिकनै चाहिँ यो यसले चाहिँ इएमएफ मेजर गर्न सक्छ। ओके, किनभने this potentiometer acts as, that is the voltmeter of the infinite resistance. यसले करेन्ट नै ड्र गर्दैन। भनेपछि यस पोटेन्सियोमिटरले के गर्छ भने इएमएफ चाहिँ एक्युरेटली मेजर गर्न सक्छ।